माया हो, हैन। श्रमदाता त्यो व्यक्ति हो जसले एक रुपैयाँ पाउँदैन, तलब नहुन्छ उसको, न भत्ता हुन्छ, र पनि उसले चाहिँ देशको लागि काम गर्छ। दिन चाहन्छु ल। पहिला म धन्यवाद दिन चाहन्छु। ल्याउनु यो चाहिँ नि के आउनुभयो, खुसी लागेको छ सबैजनालाई। हुन त यहाँ हामी सबैजना त भेला भइसकेका छैनौँ होइन, त्यो पनि होला, कोही मिसिङ भइराख्नु भएको छ यहाँ यो उपस्थितिमा यहाँहरू हुनुहुन्न भने यहाँहरूको लागि पनि चाहिँ नि हामीले सम्झिराखेका छौँ, सोचिरहेका छौँ। यो एउटा सर्टिफिकेट हामीलाई मिलेको छ, यो सर्टिफिकेट अफ एप्रिसिएसन भन्ने वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले दिएको। यो हर्कराज राई हर्क साम्पाङ भन्ने जो चाहिँ मेरो नाम संयोगले हो। यो सर्टिफिकेट चाहिँ हामीले गरेको श्रमदानको एउटा चाहिँ त्यसको चाहिँ एउटा राम्रो रिजल्ट आएको कारणले गर्दाखेरि, हुन त श्रमदान हामीले थुप्रै गरिराखेका छौँ होइन, पानी ट्याङ्कीदेखि लिएर खोला खोल्सी चाहिँ नै होइन, पहिरो नजाओस् भन्नेको लागि तटबन्धनदेखि लिएर है, साबुन बनाउने साबुन फ्याक्ट्रीदेखि लिएर चाहिँ नि उता बेसार फ्याक्ट्रीदेखि लिएर है, अब सर्दो खर्दो मिसाने यो चाहिँ नि बृहत के अरे वृक्षारोपणदेखि लिएर सबै कुरामा हामीले अत्यन्तै धेरै मेहनत गरेका छौँ, श्रम गरेका छौँ। तर विशेष गरी यो चाहिँ कोका खोलाबाट पानी ल्याउने जुन हामीले गऱ्यौँ, सबैभन्दा ठुलो अभियान, सबैभन्दा धेरैजना सहभागिता भएको र सबैभन्दा धेरै हामीलाई समर्थकहरूले चाहिँ सहयोग गरेको, आर्थिक रूपमा पनि, नैतिक रूपमा, आर्थिक रूपमा, भौतिक हरेक किसिमले चाहिँ सहयोग मिलेको सबैभन्दा the biggest project ever होइन, यो जुन भोलिन्टियरिङ जुन क्याम्पेनिङ हामीले गऱ्यौँ चाहिँ नि के अरे यो के भन्छ अरे श्रमदान अभियान सबैभन्दा ठुलो अहिलेसम्मको होइन, प्रोजेक्ट वाइज हेर्दाखेरि चाहिँ कोका कोलाको थियो। त्यसको लागि चाहिँ हामीलाई यो भनौँ न एउटा वर्ल्ड रेकर्ड नै हो यो है, वर्ल्ड बुक अफ रेकर्ड्स भनेर भनेको छ। यो वर्ल्ड रेकर्ड को एउटा प्रशंसा पत्र हामीलाई मिलेको छ। विशेष गरी यो प्रशंसा पत्र हामीलाई कोका खोलाको लागि मिल्यो र त्यसमा आबद्ध हुनुहुने यति मात्रै होइन, मैले अघि पनि भनिरहेको छु, कोही मिसिङ हुनुहुन्छ भने होइन यहाँहरूलाई हामीले जानकारी दिन भ्याएनौँ होला या अथवा काम विशेषले यहाँहरू आउनु भ्याउनु भएन होला, धरान बाहिरका पनि हुनुहुन्छ। सबैजना श्रमदातासँग चाहिँ नि म यो सम्मान, यो चाहिँ नि रेकग्निसन होइन चाहिँ म सेयर गर्न चाहन्छु। जति यो सम्मानको हकदार म हुँ, त्यति नै यहाँ उपस्थित र यहाँ उपस्थित हुन नपाउनुभएका अरू सम्पूर्ण है श्रमदाताज्यूहरू हुनुहुन्छ। एकछिन ल, म अलिकति बोल्नु पर्यो र त्यसका लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज नगरपालिकाको यो प्राङ्गणमा हामी उपस्थित भएका छौँ। हामी तपाईँले अत्यन्तै धेरै काम गरेका छौँ है, सायदै यति धेरै काम कहीँ कतै तपाईँको चाहिँ नि यो देशको लागि भइरहेको होला। श्रमदाता भन्ने बित्तिकै श्रमदान भन्ने होइन, र श्रमदान भन्ने बित्तिकै श्रमदाता भन्ने शब्दहरू एकअर्कामा अन्तर सम्बन्धित शब्दहरू हुन्। श्रमदान अभियानले दिलाएको कुरा हो यो। त्यसले गर्दाखेरि श्रमदान अभियानले यो सम्मान हामीलाई दिइरहँदाखेरि श्रमदातालाई मैले सम्मान गर्नुपर्छ। म आज यहाँहरूलाई सम्मान गर्नका लागि र खदा र माला म आफू पनि लाउँदिनँ, मैले त्यो चाहिँ आशा नगर्नु तपाईँहरूले होइन। यहाँहरूलाई सम्मान गर्नका लागि पनि मैले बोलाएको छु। यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रमदान त्यस्तो एउटा चाहिँ नि होइन अभियान बनेको छ अहिले, जुन अभियानमा हामी देशका लागि काम गर्छौँ है। 5 मिनट हो, 5 घन्टा होस्, 5 दिन होस्, 1 वर्ष होस्, 5 वर्ष होस्, जे जति हामी सक्छौँ हाम्रो अवस्था अनुसार है। सबैले समान रूपमा के अरे समय दिन पनि हामी सक्दैनौँ है। हामीले समान रूपमा सबैले के अरे हाम्रो चाहिँ अवस्थाहरू फरक फरक हुन्छ है। अलिक आर्थिक अवस्था राम्रो हुने मान्छे अलिक फुर्सदिलो हुन्छ होला होइन, दह्रोमा हुने त्यो फुर्सदिलो हुने मान्छेले अलिक धेरै समय दिन सक्छ होला। कति चाहिँ फेरि चासोको विषय पनि हो, रुचिको विषय पनि हो श्रमदान गर्ने। सबै कुरा पुगिसरी भएर पनि ऊ आउँदैन त्यहाँ है। कतिपय चाहिँ तपाईँको चाहिँ विभिन्न खालको अवस्थामा पनि भर पर्छ। जे जति तपाईँहरूले यहाँ श्रमदान गर्नुभएको छ, कोही दैनिक गर्ने पनि हुनुहुन्छ यहाँ, म नाम लिन्न होइन कसैको, दैनिकै आइराख्नु भएको श्रमदाता पनि यहाँ हुनुहुन्छ। कोही महिनामा एक दिन, हप्तामा एक दिन आउने पनि हुनुहुन्छ, कोही 6 महिनामा एक दिन आउने पनि हुनुहुन्छ होइन। I don't mind. मैले भने वर्षमा 5 मिनट भए पनि देशको लागि, धरानको विकासको लागि मैले गरेँ भन्ने किसिमले तपाईँहरू आइदिनुहोस्। यहाँहरूलाई हेर्ने दृष्टिकोण मेरो समान छ है। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो रेकग्निसन लेटर सहित एउटा फोटो खिचौँ होइन, स्मृतिको लागि पनि हुन्छ भनेर यहाँहरूलाई मैले चाहिँ नि रिक्वेस्ट गरेको थिएँ। यहाँहरू आउनुभएको छ होइन। यो हामी सबैको हो है। हेर्दाखेरि यो एउटा चाहिँ नि कागजको टुक्रा जस्तो मात्रै, तर this is not that होइन, त्यति चिप कुरा होइन। यो प्राप्त गर्नलाई म एक्लैले काम गरिनँ, म त यहाँ बसिरहन्छु है। मभन्दा धेरै काम गर्ने त तपाईँहरू हुनुहुन्छ नि, यो तपाईँहरूको लागि। र एउटा तस्बिर यहाँ खिचौँ, त्यता पनि खिचौँ होला। अनि तपाईँहरूले पनि यो तस्बिर खिच्नु है। ल यहाँ आउँ, यहाँ म अलि परबाट खिचौँ, अलि परबाट खिचौँ। यो त्यसलाई स्टप गरिदिउँ, अब फोटोमा जाउँ। अलिकति अलिक सी बनाउँ, अलिक सी बनाउँ, अलिक
अलि पछाडि बाई। दर्शकवृन्द, यो अहिले सर्टिफिकेट अफ the recognition भन्ने जुन एउटा जुन चाहिँ यो एउटा प्रमाणपत्र आएको छ यहाँनिर, यो कोका खानेपानी योजनाको लागि जुन चाहिँ 98 दिनमा चाहिँ 42 किलोमिटर जुन योजना चाहिँ सम्पन्न गरेका थियौँ, त्यो देखेर चाहिँ लन्डनले चाहिँ जुन यो वर्ल्ड बुक अफ रेकर्ड भन्ने जुन चाहिँ एउटा प्रमाणपत्र प्रदान गरेको छ, यो प्रमाणपत्र हर्कराज राई हर्क साम्पाङको नाममा आए पनि यो चाहिँ हामी सम्पूर्ण जति पनि कोका खानेपानी योजनाको लागि खटेका थियौँ। रेडी ल।
अब 2 मिनट चुप लाग्दिनु होला, 2 मिनट चुप लाग्दिनु होला। 2 मिनट चाहिँ मुटुको धड्कन मात्रै 2 मिनट चाहिँ सुनौँ ल। 2 मिनट चाहिँ मुटुको धड्कन मात्रै सुनौँ ल। आफ्नो मुटुले के भन्दो रहेछ भने कहिलेकाहीँ सुन्नुहुन्छ तपाईँहरू? आज सुन्नु, दुई मिनट सुन्नु आज ल है, 2 मिनट। श्रमप्रति यहाँहरूले गर्नुभएको धरानलाई देखाउनु भएको मायाप्रति होइन, त्यो दुईजनाले नसुन्ने श्रमदाताको टी सर्ट लगाएको छ त, कि त्यतिकै भेटाएर लागेको बजारमा है। यहाँ सुन्नु है, अब 2 मिनट नबोल्नु है, ध्यान दिनु ल, के भन्दैछु it's more के अरे भेरी इम्पोर्टेन्ट। सुन्नु है, यहाँ के छ भने तपाईँहरूले गर्नुभएको श्रम है प्रति म धेरै धेरै नगर प्रमुखको हैसियतले धेरै धेरै आभारी छु। व्यक्तिगत रूपमा त कति छु होइन, नगर प्रमुखको त्यो पदमा बसेको व्यक्तिको हैसियतले पनि म अत्यन्तै धेरै आभारी छु। तपाईँहरूले गर्नुभएको यो धरानप्रतिको माया हो होइन। श्रमदाता त्यो व्यक्ति हो जसले 1 रुपियाँ पाउँदैन, तलब नहुन्छ उसको, न भत्ता हुन्छ, र पनि उसले चाहिँ देशको लागि काम गर्छ। त्यो महान व्यक्ति हो तपाईँहरू है। त्यसो भएको कारणले गर्दाखेरि आफूलाई जहिले पनि उच्च मूल्याङ्कनका साथ, आत्मविश्वासका, आत्मसम्मानका साथ बाँच्ने गर्नुहोस्।
यो श्रमदानको श्रमदाताको टी सर्ट लगाएपछि हैन, एउटा तपाईहरु बीचमा मैले पहिला पनि भनेको छु है, म इमान्दार बन्छु, म भ्रष्टाचार गर्दिन, म न्याय अत्याचार गर्दिन, म न्यायको पक्षमा उभिन्छु, म श्रम गर्छु भन्ने किसिमको चाहिँ नि तपाईभित्र एउटा मन्त्र गुन्जिनुपर्छ। त्यो हावामा त्यत्तिकै लाउने हैन अनि चाहिँ नि हिँड्ने भन्ने होइन है। त्यसले गर्दाखेरि कति साथीहरू यो टी सर्ट लगाएर प्रहरीमा पक्राउ पनि परे, त्यो टी सर्टको बेइज्जत है। तपाईलाई दिएको टी सर्ट तपाईलाई अरूलाई नदिनु। अघि भर्खर मैले एउटा कुरा थाहा पाएँ त्यो होइन, तपाईलाई दिएको टी सर्ट, यो टी सर्ट बजारमा किन्न पाउँदैन, यो टी सर्ट तपाईले कमाउनु पर्छ, त्यो इज्जत हो यो है। त्यसले गर्दाखेरि जथाभावी हामी चाहिँ नि हैन, यो टी सर्ट लगाएर तपाईँ रक्सी भट्टीमा देखिनु भयो भने के हुन्छ? म्यासेज के जान्छ? जान्छ राम्रो? जाँदैन। त्यसले गर्दाखेरि टी सर्ट धारी मान्छेले सधैँ सधैँ देश सोच्नुपर्छ, देश बोल्नुपर्छ, देशको लागि काम गर्नुपर्छ। भइपरि आएको खण्डमा देशको लागि मर्नु पनि पर्छ। त्यो तयारीका साथ अगाडि बढ्ने मान्छे मात्रै तपाईँको चाहिँ एउटा निष्ठावान श्रमदाता हो। तपाईँहरूप्रतिको एउटा चाहिँ हेर्ने दृष्टिकोण र श्रमदाता भन्ने बित्तिकै, श्रमदान र श्रमदाता भन्ने बित्तिकै म अत्यन्त गम्भीर बन्छु यो विषय होइन। त्यो फाल्टै सम्मानको एउटा चाहिँ नि होइन भाव म महसुस गर्छु, त्यो तपाईँहरूले पनि महसुस गर्नुहोला। अहिले हामीले बिरुवा रोप्दैछौँ है, त्यो बिरुवा रोप्ने श्रमदानमा पनि तपाईँहरू आफ्नो अवस्थाले भ्याएसम्म आउनुहोस्। अब हामी हाइड्रो पावर बनाउने एउटा चाहिँ सोच विचारमा लागिरहेका छौँ। त्यो ओसो पुलको छेउछाउमा हाम्रो एउटा चाहिँ नि ठुलो जेनेरेटर घुम्छ। पहिला सानो घुमायो, 4-5 वटा 5-10 वटा बत्ती बल्यो, अब चाहिँ निकै ठुलो एउटा जेनेरेटर बनाउने होइन कोसिस गरिरहेका छौँ। बर्खाको पानीले कमसेकम त्यहाँबाट बिजुली निकालेर गरिब दुखीको घरमा निशुल्क बिजुली वितरण गर्नुपर्छ श्रमदानले है। त्यो अभियानमा होइन, त्यो अभियानमा दत्त दाइ र म मात्रै लागेर हुन्छ? बन्छ त्यो?
हुँदैन सर।
त्यो दिनेशजी दुई चारजना हामी कुदी हिँडेर बन्छ? बन्दैन है।
बन्दैन सर।
कोकाको पानीले अब भयो, पुग्यो, विकास सक्यो, अब छैन है। यो देश बनाउनका लागि हामी अगाडि बढेका छौँ है।
गर्न धेरै बाँकी छ सर।
मैले के पाएँ भनेर कहिले पनि मूल्याङ्कन नगर्नुहोस् है।
मैले के दिएँ?
पाउनुको लागि त मैले पनि के पाएँ त होइन, 4-5 वटा 5-10 वटा मुद्दा पाएँ होइन, त्यति होला। त्यो किसिमले मैले के पाएँ, मैले के खाएँ भन्ने कुराले होइन, मैले के दिएँ है भन्ने कुराले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। हामीले 1 करोड बिरुवा दिनुपर्छ धरानलाई, 1 करोड। तपाईँ हामी सबै मिलेर, मैले एक्लैले सक्छु होइन। बिहान पनि गएको छ हिलोमा, बेलुका पनि गएको छ हिलोमा, बिदा हुने बित्तिकै हिलै हिलोमा, धुलै धुलोमा, म मात्रै कुदेर हुन्छ
हुँदैन सर।
है। तपाईँहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरू मार्फत अरूलाई पनि म आग्रह गर्छु, मिडिया मार्फत सम्पूर्णलाई आग्रह गर्छु, श्रम नगरेर हामी पछि परेको होइन। सम्पदा मात्रै भएर के गर्नु, सम्पदा त छ नि त, प्राकृतिक सम्पदा त सबै थोक छ हामीसँग। तर सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि बीचमा एउटा औजारको खाँचो हुन्छ। त्यो औजार भनेको तपाईँको हात है, र त्यो हातले तपाईँको चाहिँ गर्ने श्रम, त्यसलाई चाहिँ भन्छ तपाईँको चाहिँ नि माध्यम। त्यो माध्यम होइन हामीले जुटाउनु पर्छ। त्यसको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब आज यही भेला हुँदाखेरि दत्त दाईलाई भन्छु, दुईटा जति ट्र्याक्टर बनाएर के गरेर मैले भनेको ठाउँबाट यसो अलिकति ढुङ्गा मात्रै पनि, दुई सिम्बोलिक ढुङ्गा होइन तपाईँहरूले गर्नुभयो भने कति राम्रो मेसेज जान्छ होइन, हो कि भन्नु न। यहाँबाट स्याट तपाईँहरू त्यहाँ गएर साइटमा गएर है काम गर्नुहोस्। अलिकति दुई ट्र्याक्टर भए पनि ढुङ्गा ल्याउनु भयो भने त्यो पावर हाउस त बनाउनु पर्छ। मुखले मात्रै बिजुली निक्लिन्छ त, मुखले मात्रै बिजुली निकाल्ने भए त म के के गर्थेँ गर्नु होइन, तर मुखले मात्रै बिजुली निस्किँदैन। त्यो बिजुली निकाल्नका लागि तपाईँहरू अहिले अब यहाँ हामी चिसो चिसो खान्छौँ होइन, सामूहिक तस्बिर पनि खिच्यौँ है। सबैजनालाई चाहिँ म अनुरोध गर्छु, तपाईँहरू गएर त्यहाँबाट होइन ट्र्याक्टर भर्ने काम गर्नुहोस्। त्यो ट्र्याक्टरमा भरेर थोरैमा दुई ट्र्याक्टर ढुङ्गा आजैबाट सुरु गर्नु त्यो बिजुलीको लागि होइन।
नगर प्रहरी हाम्रो के अरे विष्णुजीले उ गर्नुहुन्छ है, हाम्रो कता अरू अरू हुनुहुन्छ तपाईँहरू है, त्यो गर्नुहोस्। आज चाड हो होइन, त्यसको पनि तपाईँहरूलाई चाहिँ नि हार्दिक शुभकामना छ। सधैँभरि सकारात्मक सोच्नुपर्छ, सकारात्मक बन्नुपर्छ, सकारात्मक काम गर्नुपर्छ, हुन्छ भन्नुपर्छ, गर्छु भन्नुपर्छ, सक्छु भन्नुपर्छ। सक्दिन, हुँदैन, यस्तो पानी पर्यो, गाह्रो छ, अप्ठ्यारो भनिराखेकै कारणले नेपाल पछि परेको। हामी ढुङ्गामाथि तपाईँको बिरुवा उमारेर फुल फुलाउँछौँ, ढुङ्गामाथि बिरुवा उमारेर फल फलाउँछौँ। कुरा बुझ्नुभयो नि? त्यो ढुङ्गामा चाहिँ कसरी फल्छ भने त्यहाँ ढुङ्गामा माटो थप्छौँ नि, आइडिया चाहियो नि, होइन?
पानी हाल्छौँ।
ल धन्यवाद छ सबैजनालाई, ताली बजाउँ एकचोटि। Thank you. र यस पछाडि यो गएपछि दुईटा ट्र्याक्टर मगाएर है सबैजना।
सम्पूर्ण दर्शक महानुभाव हो, लन्डनले कोका खानेपानी योजना 98 दिनमा 45 किलोमिटर दूरीमा चाहिँ श्रमदाताको जनबलको बलमा चाहिँ हामीले ल्याउन सफल भएको त्यो जुन कामलाई देखेर चाहिँ जुन एउटा एचिभमेन्ट, जुन एउटा प्रमाणपत्र दिएको छ, त्यो प्रमाणपत्र भनेको हर्कराज राई, मेयर धरान उपमहानगरपालिकाको मेयर हर्कराज राईको नाममा आएको छ। तर उहाँले आजदेखि चाहिँ यो मेरो होइन, यो तपाईँहरूको होइन, यो मेरो मात्रै होइन, हामी सबैको, जसरी हामीले चाहिँ कोका खानेपानी योजनामा आफूले कन्ट्रिब्युसन गरेका छौँ त्यो हामी सबैको, त्यसो भएको हुनाले गर्दाखेरि आजदेखि यो साझा हो भनेर उहाँले चाहिँ यहाँ स्वतन्त्र नागरिक समाज श्रमदाताहरूलाई बोलाएर चाहिँ यति बेला सामूहिक तस्बिर र उहाँले केही कुरा भन्नुभएको छ दर्शकबिन। र आज साँच्ची नै छोटो अनि अत्यन्तै सान्दर्भिक जुन कार्यक्रम लाग्यो दर्शकबिन। र अर्को भिडियोमा फेरि म उपस्थित हुने नै छु। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। जय धरान।